यहाँ सिग्नेचर गरिदियो, सिद्धिगयो।
पत्रै हुन्न र पत्र दिनु नभई भयो, मलाई विवादै छैन, म गइहाल्छु।
तिमीलाई रवि कार्की सिग्नेचर गरिदिनु।
ग्यालेक्सीको बहस माग्दा पनि त्यस्तो आदेश
केही छैन, केही छैन, उहाँहरूलाई गएर दिनु, केही छैन,
होइन। कानुन त कानुन बनाउनेहरू नै आउनु होइन र।
केही फरक पर्दैन। उहाँहरूलाई जस्तो लाग्छ त्यही गर्नुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मैले विमल बाबुको यहाँको नाम सोधेँ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम आवश्यक छैन, प्रश्न दिइहाल्नु,
अघि वकिल साहब दिँदाखेरि अन्तिम इच्छा के हो सोध भनेर भन्नुहुन्छ डिएस साहबले। यस्तो यस्तो शब्द बोल्दाखेरि हुन्छ होइन।
त्यो भइसक्यो, सही
अनि पक्राउ पुर्जी नदिकन पक्राउ गर्न आउने हाम्रो सभापतिलाई उहाँ डिएस साहबले अन्तिम इच्छा के हो सोध भन्नुभएको छ। उहाँले त्यो शब्द बोल्नुभएको अन्तिम इच्छा के हो अब अन्तिम इच्छा सोध भन्नुभएको छ।
अत्तेरिका के कस्तो कुरा गर्नुहुन्छ तपाईँ क्या, कुरा कस्तो बटारेको भने क्या, वकिलसँग सल्लाह गर्छु अनि म जान्छु भनेर भन्नु भएन।
त्यो पनि तरिका हो।
अन्तिममा त्यो त
हजुरले अन्तिम इच्छा के हो कुरा गर्नु भनेर भन्नुभएको कि भर्खर भन्नुहोस् त सर।
यो पनि कुरा नगर्नु।
के नि मसँग रेकर्ड छ, भिडियो रेकर्ड छ सर।
तपाईँलाई मैले सरले अघि तपाईँले एकछिन वकिल साहब आउनुहुन्छ सल्लाह गरेर म जान्छु भन्नुभयो नि त।
होइन, अन्तिम इच्छा भनेको शब्द एउटा के हो दाइ?
अन्तिममा वकिल साहब आउनुभयो जानुहुन्छ भन्नुपर्ने थियो र ल मैले इच्छा भनेर थपेन, त्यही गल्ती भएको त्यसलाई
अनिलजी यार, अन्तिम इच्छा भनेको शब्द के हो भन्नु त? पक्राउ गर्न आउनु भएको अन्तिम इच्छा के हो?
हामीले बोल्ने
हरेक कुरा बटाएर गर्नुपर्छ भने क्या।
तपाईँले भर्खर त्यो बोल्नु भएको होइन भन्नुहोस् त।
त्यही त अन्तिममा अब वकिल साहब सल्लाह गरेर जान्छु भन्नुभयो।
किन गाह्रो भयो सर त्यो डिएसपी वकिल यस्तो शब्द पनि एउटा क्यालकुलेसन गर्न सक्नुहुन्छ?
मलाई पुर्जी दिनु त पुर्जी बेन्चमा गइहाल्छ नि।
त्यही त अब त्यो किन चाहिँ डिस्कस गरिरहनु पऱ्यो भने क्या। एकछिन सर पक्र पुर्जी दिँदैछौँ भने पक्र पुर्जी दिँदैछौँ सर, अनि रोक्छौँ हजुर।
फेसबुकमा लडाइँ त
छैन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिक हिसाबले पनि तयारी भएर आउनुपर्ने होइन यो।
होइन, म मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन, मलाई लानै थुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। क्याप्टेन दुई तिहाईको सरकार छ, एक दुई नगरमा पाए के भयो?
यो चाहिँ यो त हामीले पनि लाइभ नै गर्नुपर्छ जस्तो आम जनताले जान्न बुझ्नै पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि।
केही छैन,
एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर।
छोड्नु छोड्नु, ठिक छ, उहाँको कुरा उहाँले गर्ने त्यही।